के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। नेपाली हिपहपमा अहिले एकपछि अर्को कुराहरू खुलासा भइरहेका छन्। बिफ कन्ट्रोभर्सी एक्सप्लेन यस्तै यस्तै। आज मेरो हातमा श्रीपेजको भित्री कुराको चिरफार आरजिडीबाट।
अब एभ्री कन्टेस्टेन्टले 50,000देखि चलिरहेको थियो, यो कुरा चाहिँ भित्रको कुरा भयो।
है। भित्रको कुरा बाहिर निक्ल्यो आज भनौँ न। जजेसले चाहिँ पोइन्ट गरेर जिताउनु पर्ने मान्छेले चाहिँ यहाँ पैसाले चाहिँ पोइन्ट गरेर जिताइरहेछ क्या।
एउटा ट्र्याकमा म दुइटैलाई दिने हो केटा हो, कि त्यसको हुनु पर्यो कि मेरो हुनु पर्यो, कि त्यसले छोड्छ कि मैले छोड्ने। सरकारलाई मैले सरकारसँग सरकार मैले झन् सरकार झन् मैले झर्या जाँड हो मा।
फेरि नेप्लीले एकचोटि जोजो रागालाई डिस च्यालेन्जसँगै रिप्लाई लगायत अन्य थुप्रै टपिकहरूमा आज न्युजहरू पर्न सफल भएका छन्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुमा कुरा गरौँ नेपपको श्रीपेज सम्बन्धी। सिजन 1 मा केही विवादहरू झेल्दै सुरु गरेको नेपपको श्रीपेज सिजन 2 मा पनि विवाद मुसिँदै आएको थियो। सुरुदेखि नै ऱ्यापरहरूले सो छोड्दै जानु जस्ता थुप्रै कुराहरू देख्दा देख्दै पनि यङ वेबलाई चाहिँ हामीले विनरको रूपमा पाएका थियौँ। नेपपको श्रीपेज सिजन 2 टप 10 बाट आउट भएका ऱ्यापर आरजिडीले पहिलादेखि नै नेपपको श्रीपेज सिजन 2 को विषयमा कुरा उठाइरहँदा फेरि एकचोटि आफूले किन सो छोडेको, भित्र पैसाको ठुलो चलखेल हुने साथमा वाइबा बुद्धले समेत प्रत्यक्ष दर्शक भएको कारणले नेपपको श्रीपेज सिजन 2 को कमी कमजोरीहरूबारे चाहिँ खुलेर कुरा गरेका छन्।
नेपपको श्रीपेजको कुरा सबसे अगाडि, किनकि मलाई यो कुरामा चाहिँ धेरै नै मन चित्त पनि बुझाएको छैन। अब यो जो जजेसहरूसँग चाहिँ होइन कि जुन चाहिँ यो इभेन्ट गर्ने मान्छेसँग चाहिँ, किनकि एभ्रिथिङ is not money कि होइन, पैसा भने चाहिँ सब थोक होइन कि, त्यहाँ कला हेर्नु पऱ्यो कि मेन कुरा भने चाहिँ कला होइन त, के अर्जी होइन।
यस सर, हो ठिक हो दाइ।
अनि अर्जीलाई चाहिँ यो कुरामा चाहिँ के म चाहिँ तिमीलाई चित्त नबुझेको, मतलब एउटा हुन्छ नि एउटा मनमा अब गर्न त मन छ नि तिमीलाई त, अब एउटा हाम्रो लाइन भनेको ऱ्यापको लाइन हो होइन, जस के म चाहिँ चित्त बुझेन तिमीलाई त्यो कुराहरूमा होइन।
हजुर, म चाहिँ श्रीपेजको धेरै अब सबै त्यो मेन चाहिँ कन्ट्र्याक्टहरू अति रिक जस्तो लाग्यो क्या दाइ।
ओके
के जस्तो लाग्यो भने अब उनीहरूको कन्ट्र्याक्टमा चाहिँ जसले जिते पनि 6 महिनापछि आउँछ भन्छ पैसा होइन, त्यो फर्स्ट कुरा पैसा आउँछ भन्छ, तर 6 महिनापछि पैसा आउने त ठिक छ, तर उनीहरूले टुर झमाइरहेको छ होइन।
ओके
यो कुराहरू चाहिँ फेरि उनीहरूले बाँकी कन्टेस्टेन्टले भन्नु मिल्दैन। मैले चाहिँ कन्ट्र्याक्ट साइनहरू गरेको थिएन क्या दाइ।
थिएन। ओके
अनि मैले भन्दाखेरि अब कतिजनालाई चाहिँ डराएर भागेको अनि तँ अहिले आएर ठुलो कुरा गर्ने टाइप सिट हान्छ होइन दाइ।
ओके ओके ओके
अनि तर त्यस्तो केही पनि होइन, पैसा पैसा पैसा। अब त्यो म आफै पर्सनली गएर त्यहाँनिर पैसा तिरेर अरूलाई फ्रीमा म्युजिक, मैले मेरो म्युजिकबाट केही कमाएको छैन नि त दाइ अहिले एट the मोमेन्टमा त।
छैन छैन छैन, स्योर स्योर त्यो चाहिँ हो,
अनि उनीहरूलाई पैसा मैले 50-60 हजार तिरेर सुनाउनु जाँदाखेरि मलाई पनि मजा आइरहेको चाहिँ थिएन क्या दाइ।
थिएन हो नि,
अनि अर्को चाहिँ जजेसहरू फाइनलसम्म बसिरहेछ भने जजेसको पनि अब 15% नभए 20% चाहिँ जजेसको रिजल्टमा हुनुपर्ने थियो।
सही हो त्यो कुरा चाहिँ
अनि भोटहरू चाहिँ अब एभ्री कन्टेस्टेन्टले 50,000देखि चलिरहेको थियो, यो कुरा चाहिँ भित्रको कुरा भयो।
है। भित्रको कुरा बाहिर निक्ल्यो आज भनौँ न।
यस सर। ए भित्रबाट 50,000 निक्लिरहेको थियो, अब त्यो चाहिँ घरको पैसा भयो है टाइप सेयर होइन, घरको पैसा। अनि बाहिरबाट आउने आउँछ आउँछ त्यो 50,000 पनि अब मैले 2 हप्ता 3 हप्ताको 50,000 राख्यो भने एउटा म्युजिक भिडियो लास्ट टाइमको जसरी ब्याङ्गर निकाल्नु सक्छु नि त दाइ।
ओके सकिन्छ सकिन्छ, स्योर हो।
मसँग खुबी छ, मलाई थाहा छ मैले गर्नु सक्छ भन्ने कुराहरू। अनि श्रीपेजको कन्ट्र्याक्ट रिक भयो मेन कुरा। अनि त्यस पछाडि श्रीपेजले दिनुपर्ने खै मलाई चाहिँ त्यो सुविधाहरू नि पाएको छैन जस्तो लाग्यो दाइ।
पाएको छैन। त्यही त होस्टेलहरू राख्नुपर्ने, किनकि टाढा टाढाबाट आर्टिस्टहरू आएको थियो होइन, एउटा त्यो बनाएर एउटा ठाउँ दिएर एउटा अपार्टमेन्ट भनौँ न, एउटा रुम दिएर त्यो अनुसारले राख्नुपर्ने चिज हो। किनकि अब कुरा सुन्दाखेरि मैले चाहिँ सुन्दाखेरि चाहिँ करोडौँको त्यहाँ अब जस इन्भेस्टमेन्ट भएको छ भन्ने कुरा चाहिँ सुनेको है मैले।
दाइ करोडौँ
अब यो सत्य हो कि के हो भगवान् जाने होइन, होइन त। जस मैले सुनेको कुरा करोडौँको इन्भेस्ट भएको छ, किनकि कला भन्ने चिज पैसाले होइन कि, दाँच्ने नै होइन कि यो पैसा। कला भन्ने चिज एउटा मनबाट हुन्छ नि, एउटा यो मान्छेले चाहिँ कडा गर्छ है, यो मान्छे हो भनेर त्यो हिसाबले चाहिँ तोकेर जित्ने पर्ने चिजहरू हो नि त यो भनेको चिज होइन।
हो न थियो
हाम्रो बुहारी नानी थियो, आरजी थियो होइन, वडा नम्बर 6 को मात्रै मैले नि उयो त्यो गर्नु खोजेको होइन कि सबै ऱ्यापरलाई चाहिँ म एकदम हात जोडेर नै अर्जी, भेनमस, हाम्रो एनी जहाँसुकैको ऱ्यापर होस् सबलाई चाहिँ म एकदम रेस्पेक्ट, किनकि उनीहरूको कला, म कलालाई मान्छु है गाइस, मेन कुरा चाहिँ।
सर।
तर त्यहाँ गर्ने व्यवहार हुन्छ नि, त्यहाँ भएको चिजको अब जजेसले चाहिँ पोइन्ट गरेर जिताउनु पर्ने मान्छेले चाहिँ यहाँ पैसाले चाहिँ पोइन्ट गरेर जिताइरहेछ क्या। एउटा फोनबाट एउटा सिमबाट एउटा मात्रै भोट जान्थ्यो कि होइन, त्यो चाहिँ त्यो काम त्यसरी चाहिँ गरायो भए चाहिँ बेस्ट हुन्थ्यो, बेस्ट अफ the बेस्टै हुन्थ्यो होइन।
दाइ बेस्ट
अब भोटै गर्ने भए चाहिँ होइन, नत्र भए जजेसहरूको हात थियो त्यहाँ होइन।
अब कसैलाई त्यो जजेसहरू नराम्रो भन्नु खोजेको होइन। अब दोङपाडी छ, ग्रिस दाई छ, हाम्रो अर्को मानस दाई छ होइन, राम्रै गरिरहेको हो। तर पैसाको खेल भयो कि यहाँ चाहिँ मेन कुरा चाहिँ होइन त।
अनि अर्को के भयो भने ट्रान्सप्यारेन्टै अब कसको कति भोट आएको छ भनेकै छैन क्या। अनि त्यो चाहिँ तपाईँको त होइन अलिकति चाँडो सो अलिक चाँडै सकिन्थ्यो, खै पैसा आएको देख्यो हो कि के देख्यो थाहा छैन, सो नै तन्काइदियो क्या।
त्यो चाहिँ हो फेरि। तन्के
अब आजको दिन चाहिँ कोही पनि आउट हुँदैन अरे, हामी त्यहाँ आउट नहुनुको लागि हाँसेर बस्ने ठाउँ नै होइन नि त त्यो त, एकजना आउट हुनै पऱ्यो नि त।
होइन, पऱ्यो पऱ्यो त्यो चाहिँ
आजको दिनमा कोही आउट हुँदैन है भन्नु पाएन पैसा आइरहेछ भन्दामा। अनि त्यही पैसै पैसा पैसै पैसाले चलाउनु पर्ने थियो त होइन, आर्ट हो।
है।
त्यो नि मास छ 2 करोड कति मिलियन सब्सक्राइब त्यो सब्सक्राइबरहरूको मासमा छ नि त उनीहरूको त, कहाँ अति रिग गरिरहेछ। अब मैले सुन्दाखेरि चाहिँ सबै रियालिटी सो त्यस्तै हो भनेर सुनेको चाहिँ थियो होइन, अनि आफै जाँदाखेरि चाहिँ अलिक पर्छ रहेछ।
तर त्यो उनीहरूले बोलेको चाहिँ पक्का हुनुपर्छ गाइज होइन। त्यही भाइबर साइमनको कुरा गरौँ न, योभन्दा अगाडि वर्षको होइन, बिचरा उसले नि कति लाख खर्च गरेर कति लाख पायो त उसले नि होइन, लगभग लगभग अब उसको नि खर्च भयो होला त्यो 10 लाखको लागि नै बिचरा। अब मेन त उसलाई पैसा हो भने पैसाको त फिगरै थिएन, किनकि पैसाको फिगर भएको भए उसले त्यस्तो पैसा हालेर सिपेज जित्ने, पैसाले त जितेको हो नि भाइले नि होइन, सबै पैसा हो। त्यस्तो नराम्रो भन्नु खोजेन भाइ, भाइको ऱ्याप पनि कडा नै छ, मलाई मान्छु होइन, कसम सबै आर्टिस्ट दामी छ कि, म कसम सबै आर्टिस्ट दामी छ, तर त्यो सिरपेजमा पैसाको खेल हुँदो रहेछ क्या होइन। नेपपको सिरपेज भन्छ नि, नेपपको सिरपेज, ओए कडा हो नि यार नेपपको सिरपेज, तर दाजु गाह्रो छ पैसा लिएर आउनु, के गर्नु।
अर्को के भन्यो भने त सब यङ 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 बच्चाहरूले त श्रीपेज त एउटा ठाउँ त दामी ठाउँ देख्छ नि त त्यो त एकदमै उनीहरूको ड्रिम ठाउँ जस्तो देख्छ नि त।
स्योर स्योर त्यो त हो नि, सही हो त्यो चाहिँ
अनि मलाई चाहिँ एउटा के प्रुभ गर्नु छ भने एट the एन्डमा श्रीपेज बिना पनि सक्छ है तिमीहरूले भनेर मात्रै देखाउनु नि हो क्या दाइ।
हो।
आरजिडीको अपकमिङ प्लानहरू भित्र चाहिँ द्वन्द्व इपी चाहिँ रेडी अवस्थामा रहेको छ भने द्वन्द्व इपीको तेस्रो ट्र्याक चाहिँ केही हप्तामा सार्वजनिक हुँदैछ। आरजिडीको तर्फबाट इपी सकिने बित्तिकै हामीले ब्याक टु ब्याक कोलाबोरेसन चाहिँ देख्दैछौँ। त्यसपछि नेपालमा कसैले नगरेको एल्बमको तयारीमा चाहिँ आरजिडी रहेका छन्। आजको लागि अर्को अपडेट BSX को तर्फबाट पर्न सफल भएको छ। फ्रिडम रहेको सङको टाइटल म्युजिक भिडियोको साथमा उहाँले यो सङ सार्वजनिक गर्नुभएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
नेपाली जनता धेरै कुरा छ मनमा, कानो राजाको देशमा जनताहरू छन् अन्धा। अप्ठ्यारो लाग्छ मलाई कुराहरू भन्दा, मचिराको छ लुटपाट चारैतिर धन्दा।
त्यसै गरी आजको लागि अर्को अपडेट नेप्लीको तर्फबाट पर्न सफल भएको छ। ओजी ऱ्यापर रहेको सङको टाइटल जसमा चाहिँ ड्याडी चियर फिट हुनुहुन्छ, म्युजिक भिडियोको साथमा यो सङ पनि सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तेरो रिसमा त राईको वेस्ट साइडको ठिटा प्वाल पारिदिन्छ नाइटो। पश्चिमदेखि भेलिया थिए मनी चढी माइक्रो, तेरो ओजीहरू बिचमा हामीले कहाँ चाहिँ चपाइयो। Shut the fuck up, man.
जोजोराका versus नेप्लीको बिफले एक हप्ता मनाउन लाग्दा पनि यो बिफ चाहिँ सेलाउने छाँटकाट देखिँदैन। एकतिर लाइभबाट जोजोराकाले नेप्लीलाई रिप्लाई गर्ने, अर्कोतिर नेप्लीले चाहिँ लाइभबाट नै जोजोराकालाई रिप्लाई गर्ने कुराहरू भइरहेका छन्। यसै क्रममा फेरि नेप्लीले एकचोटि जोजोराका प्रोफेसर ट्रिक्स सरकारलाई चाहिँ रिप्लाई दिएका छन्, जाओस् ट्याटु केका लागि भनेर पनि खुलाएका छन्। र हिजो देखाएको फाइटको विषयमा पनि कुरा गर्दा जेम्सीको आर्टलाई चाहिँ एप्रिसिएट गरेका छन्। तपाईँले लाइभको भिडियो हेर्न सक्नुहुनेछ।
जो जो राखेको म चाक हान्न आउँदैछु के। त्यो भाइलाई त जापानमा मेरो भाइहरूले हानिदिइसकेको रहेछ क्या पहिले। त्यो भाइ त भारी बोक्ने काम गर्छ अरे, मुजी त्यहाँ भारी बोक्छ अरे। भर्खर अस्ति जापानिज ल्याङ्ग्वेज सकाएर भर्खर डिप्लोमामा जोइन गरेको छ अरे। भाइलाई ठाउँमा ल्याउनु पर्छ, भाइको चाकमा चुर्मा परेछ, भाइलाई चाहिँ ठाउँमा ल्याउनु पर्छ। त्यही हो। अलरेडी टक विथ लेजी के च्याठाको होइन, he gonna hook his ass as well क्या, बुझेन? त्यो नेपाल आयो भने त्यसको एसमा हुक हान्छु भनिरहेछ। म चाहिँ त्यो जमानाको भिडियो हालेर मेरो जमानाको बारेमा कुरा गरेर मेरो जमानाको म्यासेज स्क्रिनसट गरेर जमानाको गरेर I don't care के, माया छिक्नु मलाई त्यो फरक पनि पर्दैन। त्यो सबको लाइफमा हुन्छ क्या होइन। मान्छे लडाकु हुन्छ भने म चाहिँ पिटाइ पनि खानुपर्छ, माया छिक्ने हान्न पनि हानिन्छ। तर रागा फुच्चेलाई माया छिक्ने म छोड्दिनँ, कि त्यसको कि मेरो हो माया छिक्ने, बुझेन? कि त्यसको हुनु पर्यो कि मेरो हुनु पर्यो, कि त्यसले छोड्छ कि मैले छोड्ने। रत्तात्तात्तात्ता माया छिक्न हो भाइ। हिजो लाइभ बसेर रहेछ फुच्चेहरू, जो जो राका फुच्चे अनि हाम्रो दाई ट्रिक्स के ट्रिक्स, प्रोफेसर ट्रिक्स जोजो राका त भाइ हो क्या, मा चिक्ने, त्यो त फुच्ची हो क्या त्यो। मुजी बल्ल 25-26 वर्ष पुगेछ भने मुजी। जापानमा भाइहरूले अस्ति हानिदिइसकेको रहेछ क्या, त्यसको कुरा नखोला रहेछ। तर मैले फेरि एकचोटि भाइ टुच्च दिनु पऱ्यो नि त, भाइले माया गरिदिनु पऱ्यो भन्दैछु। जापानमा मेरो भाइहरू छ क्या त्यहाँ, म अस्ट्रेलियामा छु, मेरो भाइहरू जापानमा छ। त्यसले काम गर्ने, त्यसले पढ्ने ठाउँ, त्यो कहाँ पढ्छ भन्ने कुरा नि थाहा भइसक्यो, त्यो कहाँ बस्छ भन्ने कुरा नि सब थाहा छ मलाई। मैले मेरो भाइहरूलाई भनिसकेँ, भाइहरूले डज हान्न जान्छ त्यसलाई। And then I will show you guys video. खेलौँ न, दाइसँग नि खेल्छु, मा चिक्नीको भाइसँग नि खेल्छु म मुजी। दुइटालाई एउटैमा खेल्छु क्या म मुजी, दुइटासँग म एउटैमा खेल्ने हो मा चिक्ने। Professor Tricks and then fucking Jojo Raaka pussy pussy बोयसँग मा चिक्ने मुजी। त्यसको त्यो मेरो भन्ने गीत थाहा, मेरो भन्ने हिजो ड्रप गरे। म चढेको कार त्यसको अरे मा चिक्ने, मैले खाने भात त्यसको अरे, मैले गाएको गीत त्यसको अरे। ए रन्डीका बान के बोले हो त्यो मुजी मा चिक्ने। बुढी पिटेर मा चिक्ने, बुढीले केस हाल्दैन मुजी पोखरा भाग्या मा चिक्ने। आफ्नो घरमा भएर मुजी बजैसँग बस्ने मा चिक्ने, हामीसँग मुजी ख्यास्ने मा चिक्ने। मैले मुजी ट्याटुको कुरा गरेँ छातीमा, त्यो मुजी ट्याटु मुजी मलाई दामी लाग्यो, मैले हाने लाँडो के बिग्रे चिक्ने। मान्छेले मुजी घडीको ट्याटु हान्छ लाँडो, कसको ट्याटु हान्छ, एसिडिसीको ट्याटु हान्छ, जसको पाइ त्यसको ट्याटु हान्छ। मैले एउटा राम्रो लागेर गरेँ हो नि त, तर म सरकारलाई गरेँ होइन नि त। म सरकारलाई, मैले सरकारसँग, सरकार मैले झन् सरकार झन् मैले झर्या जाँड हो मा छिक्ने त्यो त झन्। त्यसको गर्लफ्रेन्डले मलाई म्यासेज गरेको थियो कि अस्ति न, I have त्यो म्यासेजहरू छ कि मसँग अझै पनि कि स्टिल होइन, सरकारको गर्लफ्रेन्डको म्यासेज स्टिल मसँग छ, तर पनि I don't wanna flex that things के। मसँग के के कुरा गरेको थियो अनि के कुराले उनीहरू छुट्यो त्यो मलाई थाहा छ नि त, तर म त्यो टपिकमा म जान्न। रेम्सी फकिङ डोप हो क्या, जसले जेसुकै भने नि दामी गरिरहेको छ उसले, राम्रो उसको राम्रो भएको छ, हामी प्राउड हुनुपर्छ क्या होइन। एउटा आर्टिस्टले दुःख गरेर अडियन्स सामु फिजाएर आर्टिस्टसँग राम्रो भएर अडियन्ससँग राम्रो भएर राम्रोसँग काम भएछ, ऊ राम्रो उसको प्रगति भएछ भने हामीले रिस गर्ने होइन, हामीले सपोर्ट गर्ने हो। किनभने उसको नि फ्यामिली छ, उसको नि फ्युचर छ, उसको नि छ होइन। उसले नि राम्रो गर्नुपर्छ, उसले नि दिँदै आउनुपर्छ। अडियन्स खुसी छ, सबजना खुसी छ। हेर न फकिङ एभ्रिवेयर के। म सिडनीको स्ट्रिटमा हिँड्दाखेरि होइन मान्छे सबैले होइन के गीत आउँछ थाहा छ, एम्स्टरड्याममा हो कि भाइ, हो कि भाइ भन न भाइ। नर्मल्ली के म्युजिकै चाहिँदैन क्या भाइ आजकल मान्छेलाई। मान्छेले भाइ गीत बजाएर भनेको त एम्स्टरड्याममा भनेर भनेको छैन नि त। उसको भोकल कानमा छिर्यो के भाइ। We are proud because Nepali hip hop being great के होइन, हो कि भाइ? ठुलो भइरहेछ नि त हिपहप। यो मुजी दुई चारजना झारपातले गरेर बिगारे हो क्या भाइ। त्यो जो जसले हाले त्यो पुच्चीले त्यो 2017-18 को क्या भाइ, ग्याङ फाइट पऱ्यो, माचिङ लफडा पऱ्यो भने मुजी के हानिन्छ कि खाइन्छ, हाने नि हाने, खाने नि खायो, हानेको भिडियो हालेन मुजी, खाएको भिडियो क्रप गरेर हालिदियो, हो खाइयो मुजी, म डराउँदिनँ मुजी, मलाई फरक पर्दैन। खायो मुजी, पिटे खायो खायो, हाने हान्यो, लफडा पऱ्यो मुजी पर्छ हान्छ मुजी, त्यो फरक पर्दैन। म दुइटालाई दिन्छु फेरि एउटा ट्र्याकमा, बुझेन? एउटा ट्र्याकमा म दुइटालाई दिने हो केटा, म एउटालाई मात्र दिन्न। 1 versus 2 हान्छु म। उनीहरूले दुइटा ट्र्याक फाल्दा म एउटा ट्र्याक फाल्छु क्या, बुझेन? उनीहरूले दुइटा ट्र्याक फाल्छ, म एउटा ट्र्याक फाल्छु। अनि त्यही हो, रमाइलो गर्नुपर्छ अब सबजना भएर।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।